Arguably the best local chicken I have had on my YouTube journey.
मैले खोजेको जस्तो, मेरो मनले रोजेको जस्तो केटी नभेटाए नि खाना खाने ठाउँ चाहिँ भेटाएर दाइ।
तुन्दुरुङ्ग झोल हालेको लोकल चिकनको खोजीमा हुनुहुन्छ भने टु अल my धराने दाजुभाइहरू, this video is for you. I might miss the target, but this place won't. I hope you will enjoy the video. This video is supported by Koseli since 1992. Leather, comfort, class. Koseli, सधैँ एक पाइला अगाडि। Threads Nepal, Nepal's leading clothing brand. Elevate your style with Threads. Consulting partner Ivani Consultancy. सपनाको गन्तव्य र उज्यालो भविष्य सुरु गर्नुहोस् इभानीसँग। Location opposite to Shankardev campus, Putali Sadak. Official food partner Biryani Bistro. दम छ।
Hi everyone, once again welcome back to the video. I'm Phuntsok aka Mr. Gole. Usually चाहिँ म बेलुकाको 6 बजे, 8 बजे, कहिलेकाहीँ 10 बजे भिडियो अपलोड गर्ने मान्छे। आज म बिहानै 6 बजे भिडियो अपलोड गर्दैछु। होपफुल्ली हाम्रो इलेक्सन चाहिँ सक्सेसफुल्ली भयो होला क्या। आज चाहिँ खासमा होली हो, काठमाडौँमा होली हो, तर म भोलि पुग्नेछु काठमाडौँमा। धेरै कामले गर्दा बिजी भएँ, एट the same time यो इलेक्सनको कुराले गर्दाखेरि म झापा 5मै पुगेर मैले सकेको जति चाहिँ I tried my best क्या। Let's hope for the better result. अहिलेको लागि चाहिँ यो भिडियोमा ठोकिनु भयो भने चाहिँ I want you guys to breathe क्या, एकछिन आनन्दले प्रेसराइज नभइकन आनन्दले बस्नु क्या। फेरि यस्तो मेन्टल टर्चर भइसकेको हुन्छ नि त, त्यो लास्ट टाइमको जेनजी मोमेन्टमा बेलुकापट्टिको त्यो टर्चर सम्झिँदाखेरि नै होइन, यसपालि चाहिँ कोही एउटा क्रिएटरले चाहिँ ओइ एकछिन अड्के है तिमीहरू, धेरै नहेर है, एकछिन like listen to yourself, give some time to breathe भनेर चाहिँ यो कुरा यो भिडियोमा बनाइरहेको। अनि म चाहिँ गल्फ खेल्न आइरहेको छु क्या। Golf is the best way to practice patience, best way to practice focus. आज म धरान गल्फ क्लबमा आएको छु। आर्ग्युबली चाहिँ यो चाहिँ सबैभन्दा रिजनेबल गल्फ कोर्स अरे क्या यहाँ पुरा होल नेपालमा। सबैले धरानमा आउँदाखेरि फर्स्टमा के छ भन्थ्यो भन्दाखेरि अभियसली थुक्पा छ, खानेकुरा छ भन्थ्यो। अनि थर्ड एन्सर जुनसुकै मान्छेलाई उठाए पनि धरानमा घोपा क्याम्प छ भन्छ क्या। ए घोपा क्याम्प के चाहिँ होला भनेको एउटा युनिभर्सिटी रहेछ, अनि के के कुरा रहेछ यहाँनिर। हुँदा हुँदा गल्फ कोर्स पनि रहेछ क्या, 18 कोर्सको 9 होल के के भन्नुहुन्थ्यो होइन। आएर तपाईँले 24,000को मेम्बरसिप अनि यसो किट पनि प्रोभाइड गरिदिँदो रहेछ। 4 रुपियाँ गोटामा बल बोकेर 2-3 घन्टा आनन्दले बस्न सक्नुहुन्छ। यदि तपाईँ धरानबाट हेरिराख्नु भएको छ, यो इलेक्सनले टाउको दुखिरहेको छ भने कम आउनुहोस्, 500मा किट प्रोभाइड गर्नुहुन्छ, 4 रुपियाँमा बल प्रोभाइड गर्नुहुन्छ, 2 घन्टामा तपाईँको माइन्ड ओभर फ्रेस हुन्छ। यहाँनिर रेन्ज पनि छ, जम आज केही नगरौँ हामी, एउटा कुरामा फोकस हौँ होइन। 100 मिटरको यार्डसम्म चाहिँ गोलेले हान्न सक्ला कि नसक्ला, जम let's give it a try. Kshitij दाई पनि हुनुहुन्छ, साकार दाई पनि हुनुहुन्छ, उहाँले चाहिँ अब मलाई एउटा ठाउँमा खाना पनि लग्नुहुन्छ भने क्या। शिवधारामा चाहिँ कस्तो मिठो खानेकुरा पाउँछ अरे, त्यो खाना पनि खाउँला। यो कन्टेन्टभरि चाहिँ let's breathe, आनन्दले सबै कुरालाई बिर्सेर, बिर्सिनु त हुँदैन तर एकछिनको लागि चाहिँ त्यो कुरामा धेरै फोकस नभइकन गोलेसँग गल्फ हान। टक्क केही आउँदैन मलाई, म सफरिङ, मेरो सफरिङ हेरेर आनन्द लिनु होला। त्यहाँ एभ्रिथिङ सेट, ब्याग पनि 45,000 पर्छ अरे। हुनु त सस्तो त सस्तै हो, I will still say कि golf is a rich man sports क्या। Rich man sports in terms of monetary value भन्दा पनि इन टर्म्स अफ त्यो हाई भ्याल्यु म्यानको क्वालिटिजहरू चाहिने क्या। यति धेरै फोकस हुनुपर्ने यार, फोन साइलेन्समा राख्नुपर्ने रहेछ गल्फ कोर्सभित्र, एउटा क्यारी म्यान होइन। अनि अर्को भनेको त कोही बोल्दा पनि बोल्दैन रहेछ क्या। तपाईँले त्यहाँ हान्न खोज्दाखेरि साइडतिर गएर कटार कुटार आवाज आयो भने एकछिन रोक्छ होइन, अनि हान्नु हुँदो रहेछ क्या। त्यो लेभलको फोकस, त्यो लेभलको प्रिसिजन, त्यो लेभलको पेसेन्स भइसकेपछि त एउटा मान्छे अभियसली रिच भइहाल्छ नि। त्यो कुरा मसँग छ कि छैन होइन, मलाई धनी हुनु मन छ नि त, धनी हुने क्वालिटी छ कि छैन त्यहाँनिर गएर ल ट्राई गरौँ। नाम के हो? किट 500मा आउँछ अनि बल चाहिँ तपाईँको 4 रुपियाँ गोटा हो। हामी सिक्नेछौँ, हामीलाई सिकाउनको लागि चाहिँ एकदमै यङ अन्टरप्रेनर पनि छ। Let me introduce you officially. तपाईँलाई मैले मेरो भिडियोमा इन्ट्रोड्युस गराएको छु कि छैन दाइ?
सायद गराएको होला जस्तो लाग्छ।
गराएको होला है। Let me introduce once again inspiring young entrepreneur from Itahari. यसो बताइदिनुहोस् न दाइ।
मेरो बारेमा?
यस।
हेलो एभ्रिवान, मेरो नाम क्षितिज दाहाल, म इटहरीबाट। मेरो चाहिँ एउटा IT company छ, सजिलो सफ्टवेयर्स।
We do software for restaurants, coffee shop, retail, trading industries, hotels, यस्तै बिजनेसहरूको लागि। सो म चाहिँ यहाँ अब रेगुलर गल्फ खेल्न आइरहन्छु।
त्यस्तो केही पनि होइन। रिसेन्टली चाहिँ एनवाइएफ सुनसरीले एउटा एमेच्योर टुर्नामेन्ट अर्गनाइज गर्नुभएको थियो। दाइलाई चाहिँ एकदम दामी लाएर अब नेक्स्ट इयरको विनरसँग बोल्दैछु म।
पार्टिसिपेन्ट चाहिँ हो, विनर चाहिँ हेर्दै जाउँ।
पार्टिसिपेन्ट। ल ठिक छ, म पनि अब नेक्स्ट इयरसम्म त एउटा अन्टरप्रेनर होला, एउटा रेस्टुरेन्ट खोलिँदैछ। त्यसपछिको अर्को वर्ष चाहिँ I think हामी कम्पिट गर्छौँ होला दाइ।
डेफिनेटली, एकदम एकदम म सिकाउँछु राम्रो तिमीलाई।
आज चाहिँ केही नगरौँ, मलाई चाहिँ दाइ त्यो 100 मिटर छ नि, त्यो 100 यार्ड, सरी 100 यार्डसम्म मेरो बल पुऱ्याउनु छ।
100 यार्ड पुऱ्याउनु पर्यो। त्यसको लागि तिमीले सही क्लब पक्रिनु पर्यो, सही स्विङ चाहियो, सही एम चाहियो।
सही। अनि यति धेरै ड्राइभरहरू रहेछ होइन, चारवटा, लेट्स चाहिँ चारवटा, लामो हान्न एउटा, ठिक्कको हान्न एउटा, नजिकको हान्न एउटा, उडाउनको लागि एउटा रहेछ होइन। हामी टक्क राइट इन्स्ट्रुमेन्ट युज गरेर राइट गाइडेन्सको साथ 100 मिटर हान्नुपर्ने हुन्छ आज।
मजाले सकिन्छ, एकदम easy।
I'm really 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 excited. मैले ढाँडहरू पनि यसो तन्काइसकेँ। अब म गोलेले हान्छ, झुक्किन्छ, प्र्याक्टिस गरेको हो कि साँच्चीकै हानेको हो कि ख्याल ख्यालमा हानेको हो। मैले हानेको देख्दाखेरि सबै तर्सिसक्यो है दाइ, हान्यो भनेको बेला लाग्दैन।
तर राम्रो राम्रो छ, राम्रो छ, राम्रो प्रोग्रेस छ। यही तरिकाले हान्दै गयो भने अभियसली 5-6 वर्षमा त पार्टिसिपेसन हुन्छ।
तर सबै खेल दिमागको हो, अनि दिमाग गोलेको खतरा छ, ज्यान मात्र हाउडे हो के, मुभै हुँदैन यार, मुभै हुँदैन क्या दाइ। बक्सिङ जम्प भाइको ज्यान अलि भएन भन्छ, डान्सिङ जम्प भाइको ज्यान अलि भएन, हर्स राइडिङ जम्प भनेको गधा घोडामाथि चढ्यो भन्छ दाइ। हरेक बल लागोस् क्या, फेरि 4 रुपियाँ खर्च जान्छ। म सुन टु बी अन्टरप्रेनर पो हो होइन, अहिले अन्टरप्रेनर भइसकेको छैन नि त, फेरि रिच स्पोर्ट खेल्न आएको, फेरि त्यही कुरा गरेँ दाइ यार। गोले क्र्याक the code हो क्या होइन दाइ?
Hack the matrix.
Gole hack the matrix. So it was never about power. Power त आएकै थिएन नि त। It was all about precision क्या, कति प्रिसाइज हान्न सक्दो रहेछ होइन। अब चाहिँ प्लिज अघिको जस्तो लक लागोस् प्रभु। लक त छँदै छैन, त्यही पनि यहाँ पावर घुमाएर हान्छु भन्थेँ क्या, होइन रहेछ, बिस्तारै हान्दाखेरि नि गइरहेको क्या। अब मैले भने नि, ए 4 रुपियाँ हो यार, कस्तो रहेछ यार। अघिको ठाउँ कहाँ, अब लकमा जानु त भएन नि है, हार्डवर्कमै विश्वास गरौँ। प्रेसर भयो क्या, प्रेसर लिनु भएन गोले। अघि त राम्रो गइरहेको थियो क्या दाइ, 90 यार्डमा पुग्यो हो क्या, सिधा क्या त्यो पनि।
100 100 जान्छ तिम्रो, थाहा छ मलाई।
भने ल
यो पालि बिस्तारै हान, कि मात्रै हान,
होइन नकराउँ दादा, साइलेन्ट, गल्फ कोर्समा कराउन पाइँदैन दाइ।
हान्दै हान्दै। हो,
यस्तो पनि हुन्छ भनेर देखाउनु खोजेको होला। ल
एक्सपेक्टेसन भर्सेस रियालिटी है।
ल है, एकछिन क्यामेरै छैन अरे क्या। ल गोले राम्रो हान्छ अब। के गएको यो पख्नु ल दाइ, सासै फेर्न बिर्स्यो जस्तो छ। गल्फ हान्नु मात्र होइन कि सासै फेर्न बिर्स्यो त। यो सागर दाइ लास्ट अघि हान्दा चाहिँ खिच्दैन। हरेक बल हानेपछि 4 रुपियाँ 4 रुपियाँ 4 रुपियाँ बढाउनु पर्ला क्या दाइ। लास्ट 3 बल बाँकी छ। अब 3टा बलमा कि गोलेले लगाउँछ कि लगाउँदैन, लगाएन भने अर्को पालि फेरि सिक्न आउँछ। एकदम रमाइलो चाहिँ रमाइलो लाग्यो क्या, सब ज्यान दुखिसक्यो यार दाइ। पहिला के सोच्थ्यो भन्दाखेरि के खेल्यो यो बुढाहरूले होइन, थाक्दा नि थाक्दैन, हावा भनेको त यस्तो थाकिरहेछ, यो छ नि यो यस्तो दुखिरहेछ भने योहरू यो रोटेसनहरू। Let's go. तर यस्तो एक्टिङ गर्न सक्ने मान्छे चाहिँ खतरा हो क्या दाइ है, हान्यो भने हानिदिएको छैन। यतापट्टिबाट राम्रो हुँदैन रहेछ दाइ, यो हावा रहेछ दाइ, यतापट्टि प्र्याक्टिस गरिरहेको यतैबाट हान्नुपर्ने रहेछ दाइ। अघिसम्म त बल पनि लागिरहेको थियो, अब त झन् बल पनि लाग्न छोड्यो हौ। भने लास्ट बल यार।
अनि यो त राम्रो हान्यो। So it was indeed memorable experience भन्नु पर्ला। सब झुकाइदिइराखेँ एउटा पोइन्टमा त मैले सुवा तान्यो सबले यस्तै यहीँ सोचेर थाकेँ हो क्या मैले, पसिना सबै सोचेर आएको क्या, टाउको दुखिसक्यो सोच्दा सोच्दा पसिना आइसक्यो, सुवा ताने त अब कसम सही पुग्यो यस्तो त्यहाँ। तर फेरि पनि आउनेछु म। धरानमा टुरिज्म बुस्ट गर्न कति धेरै कुराहरू रहेछ क्या। लास्ट टाइम हामी धरान आउँदा 2 दिनमा ल के गर्ने त अब धरानमा भइरहेको थियो नि त होइन। धरानीहरू रिसाइ नै रिसाउनु होइन। It's a very beautiful city, तर टाइम स्पेन्ड गर्ने कहाँ जाउँ त भन्ने एउटा पोइन्ट चाहिँ त्यस्तो मजाले छुट्टिएको छैन धरानमा। त्यसले गर्दाखेरि कुनै टुरिज्म आइहाल्यो भने नि मेबी 3 दिन बस्ला, 4 दिन बस्ला, त्यसपछि के गर्ने त भन्दा आउनु गल्फ खेल्नु, एउटा एक्सपिरियन्स लिनु। अझ उतातिर प्याराग्लाइडिङ पनि रहेछ क्या, प्याराग्लाइडिङ क्लासेसहरू रन भइरहेको रहेछ, त्यहाँ जानु होला। अरू अरू ठाउँहरू पनि यसरी आयो भने एक्टिभिटिज गर्ने कुराहरू एक्सप्लोर गराइयो भने मान्छे आउँछ, टाइम स्पेन्ड गर्छ, टुरिज्म प्रमोट हुन्छ। जति टुरिज्म प्रमोट हुन्छ, जति धेरै मान्छेहरू भित्रिन्छ, त्यति धेरै मार्केटलाई फाइदा हो नि त होइन, हो कि होइन? राइट? मार्केटवालाहरू एकदम हाँस्यो है, एकदम स्माइल दियो है। अब जाउँ हामी शिवधारामा खाना खान।
Golf looks calm, slow and almost effortless. But once you step on the course, you realize it's a whole different game. Everything looks easy when you're not doing it. Overall, golf was a new and a memorable experience for Mr. Gole. अब भोक पनि लाग्यो। Let's go for some local कुखुराको झोल मासु at Shivdhara, Dharan.
बबाल थाकिया छ अनि भोक पनि उस्तै लाग्यो। शिवधारामा अब हामी बबाल पारामा मासु भात खानेछौँ। यस्तो भोक लागिरहेको छ। पर्कको पनि अप्सन छ, लोकल चिकनको पनि अप्सन छ। म के गर्छु भन्दाखेरि लोकल चिकन मगाएको छु, साकार दाइले पोर्क मगाउनु भएको छ, म दुइटै खाइदिन्छु। ठ्याक्कै यहाँनिर एउटा शिवको मन्दिर रहेछ, त्यहाँ अगाडिपट्टि धारा बग्ने भएर चाहिँ शिवधारा नाम। लोकेसन भन्नुपर्दाखेरि तपाईँहरू यदि भेटेर जाँदाखेरि एउटा पेट्रोल पम्प आउँछ नि, त्यो पेट्रोल पम्पभन्दा नि अलिकति तलै नै हो क्या। त्यस्तो कम्प्लिकेटेड नभनौँ मलाई, गुगल म्यापमा लोकेसन छ, म डिस्क्रिप्सनमा राखिसकेको छु, कल गरेर आउनु होला। ओभर टाइम लगाइदिन्छ अरे प्रिपेयर गर्न, सो सुरुमै कल गरेर आउनुभयो भने होपफुल्ली चाँडो बन्छ, नत्र waiting time 30 minutes to 40 minutes त पक्का हो, 20 मिनट्स त पक्का हो।
हामीले चाहिँ कल गरेर आएको थियो, त्यो भएर चाहिँ हाम्रो खानेकुरा चाहिँ टाइममै रेडी हुने प्रोभाबिलिटी एकदम हाई छ। सिटी सरसर लागिरहेछ, दामी ठाउँ रहेछ यार दाइ, सिडी ठाउँ रहेछ है। यहाँ भयो, किचन चाहिँ उता छ। यस्तो ठाउँमा के गर्नुपर्छ थाहा छ दाइ? मेरो एक्सपिरियन्सले सिकेको, त्यो खानेकुरा थप्ने बेला चाहिँ टाइम ओभर लगाउँछ क्या।
के हो? होइन, थप्ने सुरुमै आउँछ।
थप्ने नि सुरुमै आउँछ हो, त्यो बेला चाहिँ टन्न लिइदिने त होइन, तर थोरै खान्छु अनि थप्छु भन्नेवाला दिमाग चाहिँ अलिकति अफ गर्ने क्या, सुरुमै टन्न थपिदिन्छु।
यहाँ चाहिँ पस्केर ल्याउने तरिका नै फरक छ क्या।
पस्केर ल्याउने तरिकै फरक छ। कसरी पस्किनु हुँदो रहेछ हेर्न जाउँ न त, तल्लाई खिच्चस् भनेर। म झोले हो भन्न खोजेको क्या, लाइक यो झोल मन पर्ने भएर भनेको क्या।
किन?
मैले खोजेको जस्तो, मेरो मनले रोजेको जस्तो केटी नभेटाए नि खाना खाने ठाउँ चाहिँ भेटाएर दाइ। त्यो हेर्दै मिठो हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त कोही कोही बेला। त्यो झन् ठ्याक्क नर्बु दाइ छ क्या मेरो एउटा दाइ, अनि त्यो दाइको घरमा चाहिँ यस्तै टाइप्समा कहिलेकाहीँ तुन्द्रुङ्ग झोल परेको होइन मासु पाक्छ क्या। अनि I was missing that. मैले नढाँटिकन भनेको होइन, 1.5 महिना जस्तो भइसक्यो होला के मजासँग मलाई मासु भातै खान्छु भनेर मासु भात नखाएको के। बाहिर बाहिर कामले गर्दा के के खाइन्छ, मिठै खाएको हो, तर भात, नेपाली भात, त्यो तुन्द्रुङ्ग परेको झोल मासु लोकल, अब अचार सचार पनि राम्रो होला, आलु पनि टक्क रहेछ। यो रेस्टुरेन्टवालाहरूले सिक्नुपर्ने कुरा हो के, टाइम कन्जम्सन घट्यो नि त दाइ, सर्भिसको टाइमै घट्यो नि त।
पुरै।
ल जति खानु छ खा होइन, सर थप्दिन आउनु न, खाना त मिठै थियो, दोस्रोपट्टिमा थप्नै आइदिएन भनेर किन सर्भिसको
त्यही भने हात भिजाएर बसिराख्नुपर्छ क्या, कतिखेर ल्याइदिन्छ।
यस्तो खालके मैले लाङटाङमा भएको थिएँ क्या दाइ। बिचरा भाइहरूले थोरै बनाइदिएछ, गोले दाइ आएको थियो,
भात मारा दाइ।
भात मारा दाइ आएको, खायो दाइ है, दोस्रो लट पनि खायो, तेस्रो लट पनि खाइदियो, चौथो लटमा जाँदाखेरि त बिचरा भाइहरूले आफूले बसालेको भात दिएको, धुन जाँदाखेरि त चुट्न जाँदाखेरि त यत्रो फुच्चेले त हामीलाई बसालेको भात पनि खाइदियो। नेपालीले पायो भने गर्छ नि। यो के हो थाहा छ क्या मलाई, यो हाम्रो भाषामा कोत्तर कि के भन्छ, फुसी हो कि कोत्तर भन्छ क्या। अनि यो चाहिँ माथिपट्टिको डिस्टिलेसन हुन्छ नि त्यो दाइ, इभापोरेसन हुन्छ नि, यहाँ चाहिँ चिसो पानी राख्छ, तलबाट चाहिँ टक्क यहाँनिर भेपरहरू चिसो भइसकेपछि चाहिँ त्यहाँनिर रक्सी जम्छ क्या तलपट्टि। यहाँनिर कस्तो क्रिएटिभ वेमा युज गराइदिएको क्या। ल लास्ट क्रिएटिभ हो नि है दाइ है, सस्तोमा पऱ्यो नि त यो त, कति 700-800मा आउँछ होला नि त सिल्भरको त, कपरको भए पनि पो महँगो पर्छ। हजुर लङ लास्टिङ पनि भयो।
लङ लास्टिङ पनि भयो।
लास्ट जुगाडु सर्भिस पनि, खाना तरकारी जे जे खानु मन छ खानु होला, टाइम बच्यो होइन त। एउटा स्टाफ, एकजना कुकम्यान, एकजना आमा चाहिँ क्यासियर, तिनजनाले 30 वर्षदेखि एउटा रेस्टुरेन्ट ह्यान्डल गरिदिनु भएको छ। फर्स्ट थिङ फर्स्ट के गर्नुपर्छ, चम्चा हटाउनु पर्छ दा। हो सबैलाई थाहा छ होइन, कुन टर्ममा भनेको याद पाउनु भइसक्यो। जमाइ दाइ फर्स्ट बाइट। अलिकति धेरै चिल्लो भयो होइन, तर ठिक छ। लोकल कुखुराको झोल खाने हो क्या, झोलमा मासुको स्वाद आउँछ छुट्टै टाइपको। यतातिर प्याज भेटिन्छ क्या, त्यो प्याज मजा आउँछ है खानको लागि, प्याज गोलभेडा। मेरो साकार दाईको मलाई माया लाग्यो, मलाई त्यो यतातिर स्ट्यान्ड बनाएर गम गम खाने छ दाइ। हजुर पनि इन्जोय गर्नु दाइ प्लिज।
ठिक छ, गाउँमा तिमीले खाएको हेर्न मजा लाग्छ।
लोकल कुखुराको स्वाद खोजिराख्नु भएको छ, लोकल कुखुराको पहिला सुरु स्वाद बुझ्नुपर्छ क्या, अनि बुझ्ने मान्छेहरू आउनु होला यार। अब गर्मी मौसम सुरु भयो, त्यसले चाहिँ अलिक झ्याउ हुन्छ, नत्र यो जाडोमा खानु पाएको भए त आम्मामामा। पोर्क पनि ट्राई गरौँ। अब एउटा मात्रै लिन्छु भनेको आफै दुइटा आउँछ दाइ। हिरो नढाँटिकन भनेर तिमीलाई चिकन मिठो लाग्छ कि पोर्क मिठो लाग्छ यहाँको? मलाई त दुइटै मिठो लाग्यो। तिम्रो कुरा?
मलाई म त लोकल सुपै मिठो।
लोकल चिकन है, सही हो।
हजुर।
धेरै किन बिक्छ यहाँनिर?
लोकल सुपै जान्छ बेसी।
लोकल सुपै जान्छ है। ल ठिक छ, यो अर्को नि मगाइदिन्छु है दाइ, टेन्सन नलिनु न, तपाईँ त यहीँको हो नि। ल आफै झऱ्यो, एउटा मात्र झार्न खोजेको। ओहो पिसेसहरू हेर्नु न, कट पिस नमिलाएको हो, तर यो लोभ नमानिकन हालिदिएको छ है दाइ। यो पनि तपाईँलाई मलाई नै हो क्या, यो नपुग्ला भनेर मैले एडिसनल मगाएको हो त्यो। पोर्कमा दम छ, तर प्लिज गो फर चिकन। यस्तो खालको टेस्ट हतपत ठाउँमा पाउँदैन क्या, त्यही भएर चाहिँ गो फर चिकन भन्न खोजेको मैले। तपाईँहरूलाई त्यहाँनिर अब धराने काले बुङ्गुर भनेर ठगेको छ होइन, स्क्याम भएको छ भने चाहिँ आउनुहोस्, पोर्क पनि ट्राई गर्नु होला, नत्र भए चाहिँ एकचोटि डिफ्रेन्ट स्वादको लागि चाहिँ शिवधाराको यो लोकल कुखुराको झोल मासु।
प्याज।
I'm back to Nepal दाइ। अब प्याज खाने बानी अलि हटिसकेको छ। मैले काठमाडौँमा आउँदा नि प्याज मागेको नि 2-3 दिन त।
तैँले खाना।
बन्द गरिदिनु दाइ, मलाई लास्ट लाज लागिसक्यो, डरै लागिसक्यो।
के हो गोले?
खानेकुरा कतिको मिठो छ नमिठो छ त्यो चाहिँ यसरी थाहा हुन्छ क्या दाइ। आँखा नदेख्ने गरी खायो, अब झन् बल्ल बल्ल किनेको लुगा है। साथीहरू, मैले ओलोङचुङ गोलादेखि लुगा धोएको छैन।
जे पनि गरेको छ, नयाँ नयाँ कपडा किनेर हिँडेको छ। अब त्यो नयाँ कपडा एक दिन लाउँदा पनि नयाँ देख्छ, दुई दिन लाउँदा पनि नयाँ देख्छ, तिन दिनपछि त पुरानो।
यस्तो भएपछि त कहाँ नयाँ देख्छ होइन?
अँ, यो पनि मैले सोल्टी होटेलमा जानको लागि किनेको, हरियो खालको लगाउँदा त देवासना दिदीले त कैदी जस्तो देख्यो भन्छ। यस्तो हेरेको हो है र आफूलाई नै हो है जस्तो लाग्यो भने दिदी र मैले गएर यो टी सर्ट किनेको थिएँ क्या, राम्रो देखिरहेको थिएन होइन। गल्फमा गर्दा नि मजा आयो। यहाँ घोडा पनि छ, छिट्टै घोडा चढ्न सिक्दैछु। चढेको चढेको दुई चारचोटि।
घोडी चढ्यो होला।
घोडे घोडा पे घोडी सवार। मलाई मेरो कपडाहरूको ओभर माया लाग्छ क्या दाइ।
माया लाग्छ नि त, धुनु पर्छ।
धुनु पर्छ के, अब यो धुँदा नि गएन भने के गर्ने होला यार। आनन्द लाग्यो, मिठो लाग्यो है। इन जेनरल यहाँ चाहिँ कस्तो हो भन्दाखेरि एउटा होमली टेस्ट हुन्छ नि के त, टक्क पाराले मेथीहरू झानिदिएर मम्मीले बनाइदिनुहुन्छ नि होइन, त्यस्तो टाइपको खोजीमा हुनुहुन्छ भने चाहिँ आउनु न। हाम्रो क्षितिज दाइ त नोस्टाल्जिक हिट भएर है, त्यो आलु देखेर क्या, त्यो मेथीवाला आलु देखेर त मेरो पुरानो समयमा डाइनोसरको पालामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर दाइको कहाँको कहाँ कुन चाहिँ कुनामा लुकेको मेमोरी पोइन्टको बारेमा बोल्दै हुनुहुन्थ्यो। यस, नोस्टाल्जिक हिट भयो नि है दाइ तपाईँलाई। अब यस्तो गर्ने बेला चाहिँ सिकाउनु पऱ्यो क्या, दुई चारवटा 1 मिनट ह्याक त हेरेको थियो दाइ है। अब अहिले चाहिँदाखेरि चाहिँ केही छैन यार। अब टक्क सफा पनि देखाएको छ। युना बाई ट्रियो हो कि एउटा क्याफेमा नि जाउँ, धरानको लाइक मोस्ट लभ क्याफे रहेछ क्या। मेरो कमेन्टभरि मान्छेले सबले त्यो ठाउँ जानु भन्यो होइन, अनि हो जान्छु भन्ने सोचमा थिएँ। अर्को कुरा चाहिँ के लाग्यो भन्दा युथ्सहरूले चलाएको अरे क्या, मेरो उमेरको केटाहरूले गरेको भन्दा त I was like okay, म त त्यो ठाउँ जानै पर्छ, म त त्यो ठाउँलाई कभर गर्नै पर्छ होइन दाइ। त्यही भएर आज मौका परेको बेला गर्दैछु। अब गोले चाहिँ एक महिनाको लागि चाहिँ कहीँ ट्राभल गर्दिनँ। हाम्रो पुरानो भिडियोजहरू बासी नै भिडियो भए पनि त्यसलाई साजी वेमा प्रेजेन्ट गर्न खोज्छु। इटहरीको फुड हन्ट बाँकी छ, झापाको क्या पहिला जाँदाखेरि हामी नमुनामा गएर कस्तो एउटा भिलेज लाइफ बाँचेर आएको थियो क्या 7 दिनको लागि, त्यो भिडियोजहरू आउँछ। रेन्ट लिएर इलाम गएको थियौँ, त्यो भिडियोजहरू आउँछ होइन। यो धोकेबाज स्कुटरलाई यहीँ छोडेर जाँदैछौँ, ह्यान्डल लक पनि लाग्दैन रहेछ।
यस्तो हो कि जसले धोका दिन्छ नि उसलाई छोड्दै जानुपर्छ भन्ने बुढापाकाले भनेको थियो। त्यही भएर यो धोका दिने यो चोरलाई
लाताले हान्दैन त एकचोटि।
भिडियो त हामी गइसकेपछि आउँछ नि त, के हुन्छ बिप बिप हाल यसमा चाहिँ। यस्तो चोर रहेछ यो स्कुटर, दुःख दिनु भने यसले हो कि मलाई रोकेर त्यो रेन्ट दिनेसँग म पहिल्यै जुझिसकेको थिएँ, बन्द नगर्नु नगर भन्दै थियो, थाहा पाइस् किन गरेको।
त्यो भिडियोजहरू इन्जोय गर्दै गर्नु होला। त्यो बेलासम्म चाहिँ गोलेले आफूले आफूलाई एज अ क्रिएटर त ग्रो हुँदैछ, भोलिको दिनमा एज अ पर्सन पनि त ग्रो हुनु पऱ्यो नि त दाइ होइन। त्यसले गर्दाखेरि चाहिँ अब एक महिनाको लागि चाहिँ कन्टेन्ट क्रिएसनबाट ब्रेक लिन लागेको चाहिँ होइन कि अब आफूलाई कसरी बेटर क्रिएटर बनाउन सकिन्छ, एज अ बेटर पर्सन बनाउन सकिन्छ, त्यसको लागि एक महिनाको लागि टक्क पाराले प्लान्सहरू छ। ब्रान्ड गर्दैछु, रेस्टुरेन्ट पनि खोल्दैछ, रेस्टुरेन्टको लागि टाइम दिनु पऱ्यो, एक महिनासम्म एसओपी सेट गर्नु पऱ्यो। अर्को भनेको चाहिँ अब गोलेले चाहिँ सर्ट फर्म अफ कन्टेन्ट 30 दिनसम्म रेगुलर भिडियो हाल्ने भन्दैछ क्या। सर्ट फर्म अफ कन्टेन्ट नभएसम्म लङ फर्म अफ कन्टेन्टको अलिकति गाह्रो पऱ्यो क्या बुझिदिनु होइन। त्यहाँ शशाङ्क दाईसँग मिलेर, शशाङ्क दाईले युट्युब बनाउन सिक्छु रे, अनि म चाहिँ सर्ट फर्म अफ कन्टेन्ट बनाउन सिक्छु भनेर 30 डेजसम्म एउटा च्यालेन्ज आउँदैछ। टक्क इन्स्टाग्राममा नि फलो गर्नु होला। अरू दाग नगए पनि अब गोलेको मनको दागहरू चाहिँ सबै हटाएर as a better person grow हुनेछ।
त्यो झन् सेचुरेट भएर आयो नि त्यो दाग, थाहा छ अघिसम्म देखेको थिएन होइन, अहिले झन् देख्दै आयो नि।
त्यस्तै हुन्छ नि त कहिलेकाहीँ बनाउन खोज्दाखेरि झन् बिगार्छ क्या हामीले।
मनको दाग जस्तै। ल लिमिट लिमिट।
यो बन्द हुने प्रोभाबिलिटी कति थियो दाइ?
यो थिएन अब आजै तिम्रो भाग्य यस्तै भयो।
यो भिडियो चल्छ दाइ।
चल्छ?
There is a history कि म कुनै ठाउँ गएँ त्यो ठाउँ बन्द भयो भने त्यो भिडियो चल्छ दाइ। काठमाडौँमा मेरो दाजुभाइहरू यस्तो मजाले होली मनाउँदैछ, म यहाँ कन्टेन्ट बनाउँदैछु। But still huge shout out to Yuna by Trio, मेरो सब्सक्राइबर्स, मेरो फ्रेन्ड्स एन्ड फ्यामिली, इभन साकार दाई, हाम्रो सिब्लिङ्सको दाई, सबैजनाले चाहिँ युना बाई ट्रियो जाउँ न एकचोटि, राम्रो छ, त्यहाँबाट धेरै कुरा सिक्न सक्छ। Specially if you're youth जानुपर्छ। केटाहरूले खतरा चलाएको छ भन्थ्यो क्या, आएको थिएँ, धेरै चल्दैछ। नेक्स्ट टाइम नि धरान त मामा घर त हो,
आइरहने है,
आइरहने त हो। ल अब एउटा यसै गरी एउटा ठाउँमा गएर बसौँ भाइ है।
Right issue. अहिले चाहिँ हामी आएको छौँ बुढाको अचार। लास्ट टाइम इटरी फुड गर्न आउँदाखेरि स्याडली हामी साँझ आउँदाखेरि चाहिँ क्लोज भइसकेको थियो। मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि एउटा कन्टेन्ट क्या, क्रिएटर लेड बिजनेस एकदम धेरै आइरहेछ नि त, स्पेसली अचार सेगमेन्टमा चाहिँ कति धेरै आउँदाखेरि म के गर्छु, लाइक फेमस फेमस अचार ब्रान्ड, अभियसली बुढाको अचार त पूर्वै खाएको ब्रान्ड होइन, अनि अर्को छ my darling food, recent डेजमा दिदीले क्या दामी गरिराख्नु भएको छ नि त। अर्को छ 3-4वटा होइन, यसरी मिल्यो भने 5वटा, तर बजेट हेर्दाखेरि चाहिँ मैले 3टा मात्र अफोर्ड गर्न सक्छु। 3वटा चाहिँ डिफ्रेन्ट अचार ब्रान्ड, म डिफ्रेन्ट फुड क्रिएटर बोलाएर चाहिँ उहाँहरूलाई पनि थाहा हुँदैन कि कुन चाहिँ अचार खाँदैछु क्या। त्यसरी चाहिँ म एउटा अनेस्ट ओपिनियनवाला भिडियो बनाउने छु। अब सबैको मिठो हुन पनि पायो, अब कुनैकोमा अलिकति नमिठो छ भने त्यो फिडब्याकको रूपमा चाहिँ लिनु होला। आज हामी आएको छौँ बुढाको अचार, अनि हामीले चाहिँ यहाँ बफ लिन्छौँ अनि एउटा चिकन लिन्छौँ क्या। बफको 1100 है, सो बफको चाहिँ 1100 पर्छ, 500 ग्राम हुन्छ, आधा किलो, चिकन पनि आधा किलो हुन्छ नि होइन। सो दुईवटा किन्छौँ, पोर्क पनि किनौँ भनेको। अब तिनवटा अचार किन्दाखेरि चाहिँ अभियसली तिनवटा ठाउँमा तिनवटा तिनवटा अचार किन्दा प्राइस पनि अलिकति मेरो लागि पर्सनली त्यो अलिकति not so affordable हुने भएर हामी चिकन र बफ ट्राई गर्छौँ। पोर्क चाहिँ झन् किन्नु मन छ, तर सबै क्रिएटरले पोर्क नखाने पो हो कि होइन, बफ र चिकन त सबै क्रिएटरले खानुहुन्छ नि त। त्यसले गर्दाखेरि बायसनेस कतै पनि नढल्कियोस् भनेर हामी एउटा बफ दिनुहोस् हामीलाई, एउटा चाहिँ चिकन दिनुहोस् ल। यो चाहिँ मेरो अचार सेगमेन्टको चाहिँ फर्स्ट पर्चेज हो। अहिलेसम्म जति पनि अचार खाएको छु कि पिआरमा आएको छ कि नत्र भए गिफ्टको रूपमा आएको छ। अनि यो चाहिँ फर्स्ट टाइम किनेर खाँदाखेरि हाम्रो बिल लगेको छ 2300। I'm bit shocked. सबै अचार बिजनेसहरूको हामी प्राइस सेगमेन्ट पनि कम्पेयर गर्छौँ, त्यसपछि हाम्रो यो प्रेजेन्टेसनको सेगमेन्ट तपाईँहरू भन्नुहोला, अनि टेस्ट त हाम्रो क्रिएटरले भनिहाल्छ। I'm back to Kathmandu. कति लाइक मलाई लास्ट टाइम म काठमाडौँमा एक हप्ताको लागि बसेको यादै छैन यार, 3-4 महिना भइसक्यो यस्तो ट्राभल गरिरहेको होइन। म धेरै ठाउँ डुलेँ, ओलोङचुङ खोला पुगेँ, पूर्व कति घुमेँ, त्यसपछि फेरि मुम्बई ट्रिप थियो, अर्को म यहीँ काठमाडौँबाटै नजिकैको ट्रिपहरू पनि गएको थिएँ, कस्तो धेरै घुमाएको छ नि त। अनि I was missing momo lot. Kathmandu आउने बित्तिकै एउटा पर्टिकुलर ठाउँमा आएर चाहिँ मोमो खान्छु भइरहेको थियो क्या। यो लास्ट टाइम पनि यहाँनिर आउँदाखेरि चाहिँ sadly momo was out of stock. म यो ठाउँ पहिला पनि आइसकेँ, पहिला पनि भिडियो बनाइसकेको छु। यहाँको पिरो मोमो खान मन लागिरहेको थियो कि आज यस्तो जाडो मौसम पनि छ, पुरा पानी पर्ला जस्तो सिचुएसन भइरहेछ होइन। गोलेले लुगा धुँदा पानी पर्नु चाहिँ त्यो लेखिएकै कुरा हो क्या होइन। यस्तो मेहनतले लुगा धुवाएको थिएँ मैले, अझै पनि धुनु बाँकी छ, क्या पानी पर्ला जस्तो सिचुएसन भइरहेछ। अनि पाण्डेलाई पनि भने, Pandey is finally back. Pandey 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 Pandey, कति पाण्डे भन्दै हुनुहुन्थ्यो तपाईँले। मुम्बईमा पनि मान्छेले भेट्छ पाण्डे खोइ भन्नुहुन्छ होइन। अनि त्यसपछि यता झापामा जाँदाखेरि पनि सबैले पाण्डे खोइ पाण्डे खोइ भन्नुहुन्थ्यो। पाण्डेले क्यामेरा समाइरहेछ, सो पाण्डे खोइ, पाण्डे कहाँ थियो, पाण्डे किन हराएको, पाण्डेले नै भन्छ है त। अब मेरो विचारमा पाण्डे अब अलिकति एक महिना जतिको लागि अझै पनि हराउनेवाला छ। लाउनुहोस् दादा, पाण्डे दादा किन हराउनु भयो भनिदिनु होला। मोमो आयो, मोमो खाएर भन्छस् कि?
तँलाई सामान दिनु भयो नि त, म खाँदै भन्छु। अब मोमो खाने कि भन्ने, यस्तो खान मन लागिरहेको थियो मोमो चाहिँ। अब गोले सर बिजी हुनुभयो, के भन्नु नभन्नु है, मोमो अगाडि राखेर कसरी बोलौँ भइरहेको छ मलाई होइन। अब गोले सर मुम्बई, फेरि धरान, झापा कता कता पुगेर आइसक्नुभयो, म चाहिँ घरको घरमै छु होइन। घरको भन्दा पनि अब ऊ यतापट्टि युट्युब चाहिँ अब हाम्रो अलमोस्ट भन्दा नि म दुईजनामा एकजना भए पनि भिडियो आउने जस्तो भइसक्यो नि त। त्यही भएर अनि गोले सर उता जाँदा पनि यताबाट अब हामीले रेस्टुरेन्ट खोल्न लागेको छ, त्यसमा अलिअलि गोले सर नहुँदा पनि अब काम त हुनु पऱ्यो नि त। त्यसको लागि चाहिँ म हेर्दैछु, म्यानेज गर्दैछु। अब छिटै रेस्टुरेन्ट पनि खुल्दैछ हाम्रो, 20 डेज जतिमा हाम्रो पनि खुल्छ होला। अनि खाउँ है।
धेरै अब युट्युबको लागि त धेरै डुलिसक्यो होइन दुईजना दाजुभाइ। अब सँगै मिलेर एउटा के गरौँ भनेर, सँगै मिलेर के गरौँ भनेर एउटा बिजनेस पनि स्टार्ट गर्न लागेको छौँ। छिटै छिटै खुलेर राम्रो खुल्छ भन्ने आश गरेको छौँ। त्यही हो, अब गोले सरलाई दिनु। पछाडि बसेर मजाले खाइरहेको छ फेरि खानु चाहिँ। खाला क्यामेरामै खा।
युट्युब त प्राइमरी सोर्स अफ रेभेन्यू त भइहाल्यो होइन, तर एउटै मात्र रेभेन्यू सोर्सले त पुग्दैन नि त भोलिको दिनमा। अनि obviously I always had a dream of opening my own restaurant. मेरो मात्र होइन कि पाण्डेको पनि पहिल्यैदेखि आफ्नो एउटा बिजनेस होस् भन्ने पाण्डेको पनि एउटा सोच थियो। And at the same time हामी चाहिँ दुईजना मात्र पार्टनर होइन, तिनजना पार्टनर हुँदैछौँ। थर्ड पार्टनर चाहिँ को छ र कसरी जोडियो हामी बिस्तारै डकुमेन्ट पनि गर्दैछौँ क्या यो हाम्रो जर्नीको। सो धेरै कुरा हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ काम डिभाइड भएको। युट्युबको पार्टहरू चाहिँ टक्क पाराले गोलेले ह्यान्डल गर्दैछ भने यता हाम्रो रेस्टुरेन्टको पार्टहरू चाहिँ पाण्डेले ह्यान्डल गर्दैछ। पक्न यो एक बाइट हानिदिनु पऱ्यो है। आमामामा कम क्रेभिङ भइरहेको थियो त पाण्डे यसको। पिरो। लास्ट टाइम कहिले आउँदाखेरि आउट अफ स्टक भएको थियो क्या, त्यो भएपछि झन् केही कुरा पाएन भने त्यसको तलब छुट्टै हुन्छ नि त। यो वे अझ बेटर रहेछ यार पाण्डे। So get excited everyone, अति दामी दामी कुराहरू आउँदैछ। अनि रेस्टुरेन्ट त कुरा भइहाल्यो, चार पाँचवटा कुरा यस्तो दामी आउँदैछ क्या। गोले एज अ पर्सन पनि यस्तो ग्रो हुन्छ कि होइन, टक्क पाराले आफ्नो रुम पनि हाम्रो गोलेको ब्रान्डिङ पनि भइरहेछ होइन। अनि त्यसपछि गोले आफै पनि खतरा मान्छे बन्नको लागि चाहिँ भिजन क्रिएट गर्दैछ। एउटा भिजन बोर्ड पनि किनेको थियौँ क्या, thanks to carve Nepal, टक्क घरमै डेलिभर गरिदिनु भएको छ। त्यहाँनिर अब भिजन लेख्ने हो, एउटा मिसनमा भाग्ने हो क्या। एक महिनाको लागि चाहिँ अलि काठमाडौँ बसेर प्लानिङहरू हुन्छ। एकदम हेल्थलाई पनि टप नच प्रायोरिटीमा राखेको चाहिँ गोलेले एक्सर्साइज पनि गरिरहेछ। Something is cooking, get excited, bye bye.